So alright motors, good morning and welcome back another vlog. म चाहिँ त्यही हो है, क्लासको लागि निस्किसकेँ है। अहिले बिहानको 5 बजेर 40 मिनट गएको छ। चिसो चिसो मौसम छ, पुरै कुहिरोले ढकमक्क ढाकेको छ। आकाश पनि पुरै सेतेम्मे छ है, निलो देखिरहेको छैन। आयो कस्तो हुन्छ दिउँसो हेर्दै जाऊँ। यस्तै छ बाटो अगाडि। म राजपाल यादव जस्तो त देखिरहेको छु होला होइन, हिजो कपाल काटेको। धुलो बेसी भएको कारणले मैले चाहिँ मास्क लगाउने निर्णय गरेँ। मास्क लगाउनै पर्छ कि, यस्तो धुलो छ यार, यस्तै धुलो छ नि है त। यस्तो छ अगाडि। त्यही हो है। अब चाहिँ चारदोबाटो नजिक चाहिँ गाडी चढ्नुपर्ने हुन्छ अगाडि गएर। गाडी त होला है, तर प्याक छ, कस्तो छ हेर्ने बाँकी नै छ। अब चाहिँ म चारदोबाटो नजिक पुगिसकेँ। अगाडिको चारदोबाटो हो है। गाडी चढ्न फेरि यता जानुपर्छ राइट साइडतिर, त्यही भएर चारदोबाटो भने हो है त। ल है त, त्यहाँ अगाडि गाडी आएको छ, म अब गाडीमा चढ्छु अनि जानुपर्ने हुन्छ है त। सो म भद्रकाली झरेको ठ्याक्कै अहिले टुँडिखेल अगाडि छु। यताको टुँडिखेल अगाडि ढिलो भइसकेको छ, 10 मिनट मात्र बाँकी छ है त। हेरौँ।
ल है त, अब म क्लास सलास सकिएर गाडी चढ्नलाई सुन्धारा आइसकेँ। अब म सुन्धाराबाट गाडी चढ्छु। म ठ्याक्कै काठमाडौँ मल अगाडिबाट गाडी चढेँ है। म आज तपाईँलाई यो देखाउन चाहन्छु कि टुँडिखेलको एक राउन्ड गर्न कति समय लाग्छ। ठ्याक्कै फनक्क एक राउन्ड हान्नुपर्छ नि त, मतलब पुरै त पर्दैन, लगभग 90% त लगभग लगभग हान्नै पर्छ है। अनि त्यसपछि अरू त एस्टिमेट गर्न सकिहालिन्छ नि, 1-2 मिनट, मतलब 1-2 20-40 सेकेन्ड कति हुन्छ है त। ठ्याक्कै गाडी स्टार्ट भएदेखि मैले भिडियो बनाएको छु है। अहिले चाहिँ म ठ्याक्कै कहाँनिर पुगेँ भने एउटा मन्दिर छ नि यहाँनिर न्यु रोड गेट अगाडि, त्यहाँनिर पुगेँ। यो चाहिँ नेपाल आर्मीको प्रदर्शनी मार्ग के भन्छ थाहा छैन है, कार्यक्रमहरू भइरहेको हुन्छ त्यहाँनिर हो है त। ठ्याक्कै अब अगाडि वीर हस्पिटल अगाडि छु यतिखेर। यहाँनिर चाहिँ बनेपा, धुलिखेल, साँगा त्यतातिर पनौतीतिर जाने गाडीहरूको बस स्टप हो। यहाँबाट गाडी चढ्न सकिन्छ। यहाँको गाडी चढे पनि म जाने ठाउँ पुग्न सकिन्छ है त। तर यो देखिरहेको पछाडिको चाहिँ रत्न पार्क हो। रत्न पार्कको शङ्खादर के भन्छ यार यसलाई, शङ्खादर शङ्ख के भन्छ है ठ्याक्क। अनि यतापट्टिको यो नेपालको मतलब मैले थाहा पाएको एउटा यस्तो मात्र रोड हो जहाँ गाडीहरू राइट साइडबाट नभएर लेफ्ट साइडबाट काटिरहेका हुन्छन्। जस्तै अब हामी यता राइट साइडबाट गइरहेको छौँ नि, उता लेफ्ट साइडबाट यता गाडी आइरहेको छन्, काट्नुपर्ने राइट साइडबाट हो नि त है त। त्यस्तो भइरहेको छ यतातिर। यहाँनिर पनि धेरै ठाउँको गाडीहरू रोक्ने मतलब बस स्टप नै जस्तो छ है त। अब चाहिँ म अगाडि बढ्छु। यो चाहिँ बागबजार, रत्न पार्क, सबै ठाउँ छुट्याउने पुल हो। अब हामी फनक्क फेरि एक फन्को लगाइसक्यौँ, मतलब एक फन्को भन्नाले आधी भाग काटिसक्यौँ। अब अर्को लम्बाइको फन्को लगाउन बाँकी छ है त। त्यही हो। यो पछाडिको जुन देखिरहेको हो, यहाँनिरबाट चाहिँ म यताउता गर्नलाई बाटो छ क्या, सर्टकट बाटो, त्यहाँनिरबाट हिँड्ने गरिन्छ है। त्यही हो। गाडी पनि राम्रै स्पिडमै छ भनौँ जस्तो, त्यस्तो त्यत्तिकै ढिला गरेको जस्तो छैन, नर्मल स्पिडमै छ। अब कति लाग्छ टाइम भनेपछि हेर्न बाँकी नै छ है त। लगभग यहाँ 2 मिनट भइसक्यो है, मैले भिडियो बनाएको 2 मिनट भइसक्यो। अब चाहिँ हामी यता जान्छौँ भद्रकालीतिर, अब उता गएनौँ। लगभग 3 मिनट जति लाग्दो रहेछ है मेरो एस्टिमेसन अनुसार। कति लाग्छ त्यो त ठ्याक्कै थाहा भएन, 3 मिनट जति लाग्दो रहेछ। म चाहिँ अब सिंहदरबारतिर जाँदैछु। यो चाहिँ सिंहदरबारतिरको बाटोमा लम्किरहेँ। पछाडि देखिराखेको नेपाल टेलिकमको अफिस हो है। त्यस पछाडि अगाडि विभिन्न कार्यालयहरू छन्, सबैको त नाम मलाई नै याद छैन, त्यही हो है त। यहाँ अगाडि राष्ट्रिय वाणिज्य ब्याङ्कको हेड अफिस पनि छ, अनि उता साइडमा कृषि विकास ब्याङ्कको हेड अफिस पनि छ।
त्यो चाहिँ देखेको छैन होला जहाँसम्म मलाई लाग्छ है त। त्यही हो।
सो मोटोमा चाहिँ यहाँ चारदाबाट झरिसकेँ। यति छिटो आयो नि गाडी आज, कुरै छोडिदिनु, यति छिटो गाडी आयो थाहै भएन है त। आज मेरो अनुहार अलि दुखी जस्तो देखिरहेको छ होइन, किन थाहा मलाई पनि थाहा छैन कारण होइन, तर म आफै आज अलि स्याड स्याड लागिरहेछ कि होइन। I don't know why होइन, त्यत्तिकै आफै किन मुड स्याड भइरहेको क्या मेरो है, मैले आफैलाई बुझ्नु सकेको छैन, त्यही भएर भनिदिएको है त। यस्तै हो म, मलाई दुखी हुनलाई कुनै कारण चाहिँदैन क्या है, त्यत्तिकै दुखी भइदिरहेको हुन्छ।
यो चाहिँ मेरो हिडन ट्यालेन्ट नै हो।
सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.